साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 मङ्सिरको 3 गते बुधबारको दिन गोरखापत्रमा समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरू चाहिँ प्रकाशन भइसकेको छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले चाहिँ 2082 मङ्सिरको 3 गते बुधबार हैन गोरखापत्रमा प्रकाशित गरिएका यस्ता लोकसेवाको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने मैले तपाईहरुको लागि चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ ल्याइराख्छु। र यदि तपाईहरुको साथीहरू चाहिँ लोकसेवा तयारीमा लागिरहनु भएको छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। आउनुस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू हेर्नुहोला, प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? प्रश्न फेरि सुन्नुहोला, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 1 गतेबाट चाहिँ सुरु भएको छ। अब यसलाई अंग्रेजीमा हेर्दाखेरि चाहिँ सन् 2025 नोभेम्बर 17 हुन आउँछ। र यो चाहिँ तपाईहरु सबैले थाहा नै छ होला, अहिले चाहिँ नेपालमा हैन एनपीएल को क्रेज चाहिँ एकदमै रहेको छ। नेपालले चाहिँ क्रिकेटमा चाहिँ एकदमै इम्प्रुभ गरिरहेको छ। हामी चाहिँ एकदमै खुसी छौँ यसबाट। र तपाईहरु चाहिँ सम्भवतः गेम पनि हेरिरहनु भएको छ होला है, टियुतिर हुनुहुन्छ भने। र यहाँ हेर्न सक्नुहुन्छ खेल सञ्चालन मिति चाहिँ विक्रम सम्वत 2000 मङ्सिर 1 गतेदेखि 27 गतेसम्म चाहिँ हुँदैछ। र खेल स्थान रहेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँ। सहभागी टोली चाहिँ 8वटा रहेका छन्, जसमा चाहिँ Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली एक्स रहेका छन्। यी टिमहरू गरेर चाहिँ 8वटा टिमहरू चाहिँ सहभागी भएका छन् र यसअघि पनि यिनै 8वटा टोलीहरूको चाहिँ सहभागिता रहेको थियो। र उद्घाटन खेल तपाईहरुले हेर्न सक्नुहुन्छ काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको बीच भएको थियो। यसको उद्घाटन खेल चाहिँ काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच भएको थियो र जसमा चाहिँ काठमाडौँ गोर्खाजले चाहिँ विजय हासिल गरेको थियो जनकपुर बोल्ट्सलाई। अब एनपीएल को पुरस्कार राशिहरू यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। प्रथम हुनेले चाहिँ पाउनेछ रु 1 करोड 10 लाख। प्रथम पुरस्कार राशि रहेको छ रु 1 करोड 10 लाख र दोस्रो रहेको छ रु 51 लाख, तेस्रो पुरस्कार रहेको छ रु 25 लाख, चौथो पुरस्कार रहेको छ रु 15 लाख। अब यसबाट पनि तपाईहरुलाई चाहिँ सोध्न सक्छ। त्यही भएर चाहिँ मैले तपाईहरुलाई यो प्रश्न र उत्तर मात्रै एक्सप्लेन गरिदिएँ भने चाहिँ तपाईहरुले यति मात्रै थाहा पाउनुहुनेछ हैन। र यी विभिन्न सपोर्टिङ इन्फर्मेसनहरू छ, अन्य इन्फर्मेसनहरू छ, यसबाट पनि तपाईहरुलाई चाहिँ प्रश्न सोध्न सक्ने एकदमै चान्स हुन्छ। त्यसैले मैले चाहिँ प्रत्येक बुधबारको दिन चाहिँ यसरी नै एक्सप्लेन गरेर भिडियो बनाउँछु। भिडियो चाहिँ अलिकति लामो हुन सक्छ, तर तपाईहरुलाई चाहिँ एकदमै यसबाट चाहिँ इन्फर्मेटिभ भिडियो हुनेछ। र यहाँ हेर्न सक्नुहुन्छ क्रिकेटमा उदाउँदै गरेको नेपालद्वारा आयोजित franchise league Nepal Premier League एनपीएललाई पहिलो संस्करणमै आइपीएलसँग तुलना गरिएको थियो। एनपीएल पहिलो संस्करणमै विश्वको सबैभन्दा भ्यालुएबल फ्रेन्चाइज क्रिकेट लिगको शीर्ष 5 मा पर्न सफल भएको थियो। हेर्नुहोस् त, नेपालको क्रिकेट चाहिँ एकदमै उचाइमा पुग्दैछ, यसबाट चाहिँ हामी सबै खुसी छौँ। अब यहाँ चाहिँ अन्य इन्फर्मेसनहरू दिएको छ, यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फ्लड लाइटको चाहिँ व्यवस्था गरिएको छ भनेर पनि लेखेको छ र रङ्गशालाको दर्शक क्षमता चाहिँ 13,000 रहेको छ भनेर भनेको छ। यी अन्य इन्फर्मेसनहरू चाहिँ तपाईहरुले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। र अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण है। नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ नेपालमा सबैभन्दा बढी आयकर तिरेर चाहिँ राष्ट्रिय कर दिवस 2082 को अवसरमा चाहिँ सम्मानित भएको छ। अब यहाँ चाहिँ विभिन्न सम्मानित व्यक्ति संस्था भनेर दिएको छ। यो राष्ट्रिय कर दिवसको अवसरमा व्यक्तिगत आयतर्फ चाहिँ राजबहादुर शाह एकलौटी फर्म मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने भनेर चाहिँ थर्ड I international भनेको छ। र वस्तु निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्राली, सूचना प्रविधि सम्बन्धी सेवामा सबैभन्दा बढी आयकर दाखिला गर्ने भेरिस्क नेपाल प्राली। कृषि एवं पशुपन्छीजन्य उद्योगमा चाहिँ पोषक ब्रिडर फर्म प्राली। त्यसैगरी ब्याङ्किङ र बीमा संस्थातर्फ चाहिँ Nepal investment mega bank limited. स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ चाहिँ Nobel medical college teaching hospital. पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड। वस्तु व्यापार गर्ने संस्थातर्फ भाटभटेनी सुपरमार्केट। ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी प्राली। त्यसैगरी रेमिटेन्स तथा मनी कारोबार गर्ने संस्थातर्फ चाहिँ आइएमई लिमिटेड। वार्षिक कारोबारका आधारमा 50 करोडदेखि 1 अर्बसम्मको कारोबार गर्ने संस्थामा चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड। वार्षिक कारोबारका आधारमा 50 करोडसम्म कारोबार गर्ने संस्थामा चाहिँ भिएफ सर्भिसेस प्राली भनेर चाहिँ यसरी विभिन्न संस्था तथा व्यक्तिहरूले चाहिँ राष्ट्रिय कर दिवस 2082 को अवसरमा चाहिँ बढी आयकर तिरी चाहिँ सम्मानित भएका छन्। र प्रश्न नम्बर 3 मा हेर्नुहोला, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? प्रश्न फेरि सुन्नुहोला, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिरको 1 गतेदेखि चाहिँ यो चाहिँ सुरु भएको रहेछ। विक्रम सम्वत 2074 मङ्सिरको 1 गते चाहिँ यो प्रश्नको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 4 मा हेर्नुहोला, विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ। विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा रहेका छन् रक्षा पन्त है। रक्षा पन्त यसको सही उत्तर रहेको छ र उनी चाहिँ बुटोलबाट रहेकी छन्। विक्रम सम्वत 2082 कार्तिकको 29 गते राजधानीमा सम्पन्न प्रतिस्पर्धामा 24 प्रतिस्पर्धीलाई पछि पार्दै रक्षाले मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि चुमेकी भनेर भनेको छ। र यहाँ चाहिँ विभिन्न अरू इन्फर्मेसनहरू पनि दिएको छ, सबै हेर्नु पर्दैन, मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ तपाईहरुलाई एक्सप्लेन गरिदिनेछु। यदि हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई पज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। भनेपछि विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा चाहिँ रक्षा पन्त रहेकी छन्। यो चाहिँ तपाईहरुले सम्झिनुपर्ने हुन्छ। अब रहेको छ प्रश्न नम्बर 5 मा, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो है? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल कार्तिकको 24 गते है। विक्रम सम्वत 2082 साल कार्तिकको 24 गते चाहिँ नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको चाहिँ स्थापना भएको हो। अब प्रश्न नम्बर 6 मा रहेको छ, इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? प्रश्न फेरि सुन्नुहोला, इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन् भनेको छ। र यसको सही उत्तर रहेको छ जोन लेनन है। यो भनाई भन्ने व्यक्तित्व चाहिँ को रहेका छन्? जोन लेनन रहेका छन्। त्यसैले यसको सही उत्तर रहेको छ जोन लेनन। साथीहरू, प्रश्न नम्बर 7 मा हेरौँ, व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ डाक्टर तुलसी प्रसाद भट्टराई। डाक्टर तुलसी प्रसाद भट्टराईलाई चाहिँ व्यथित साहित्य सम्मान 2082 बाट चाहिँ पुरस्कृत गरिएको थियो। अब प्रश्न नम्बर 8 मा रहेको छ, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ भारत र श्रीलङ्का। यी दुई देशहरू चाहिँ यो दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र रहेका छन्। र यो खेल सञ्चालन भएको चाहिँ सन् 2025 नोभेम्बर 11 देखि नोभेम्बर 23 सम्म चाहिँ सञ्चालन भएको थियो। र यो संस्करण चाहिँ पहिलो संस्करण रहेको छ। यो पहिलो पटक चाहिँ हैन विश्वमा भारत र श्रीलङ्काले चाहिँ दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको चाहिँ आयोजना गरेको थियो।
प्रश्न नम्बर 9 मा रहेको छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो भनेको छ। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 2 गतेदेखि 5 गतेसम्म, अर्थात् सन् 2025 नोभेम्बर 18 देखि 21 सम्म यो चाहिँ काठमाडौँमा चाहिँ सम्मेलन हुँदैछ। प्रश्न नम्बर 10 मा रहेको छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो भनेको छ। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? र यसको सही उत्तर रहेको छ पूर्व राष्ट्रपति सुहार्तो। इन्डोनेसियाले चाहिँ पूर्व राष्ट्रपति सुहार्तोलाई चाहिँ राष्ट्रिय नायकको उपाधि प्रदान गरेको छ हैन। यो चाहिँ कहिले प्रदान गर्यो भन्दा सन् 2025 नोभेम्बर 10 मा। र अब प्रश्न नम्बर 12 मा रहेको छ, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? र यसको सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27। सन् 2022 सेप्टेम्बर 27 मा चाहिँ यसमा चाहिँ हस्ताक्षर भएको हो। त्यसैले यसको सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27। अब हेरौँ प्रश्न नम्बर 13 मा रहेको छ, एसियाली विकास बैंक ADB ले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। एसियाली विकास बैंक ADB ले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? र यसको सही उत्तर रहेको छ सन् 2025 देखि 2029 सम्म। 2025 देखि 2029 सम्मको अवधिलाई चाहिँ एसियाली विकास बैंकले चाहिँ नेपालका लागि नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि भनेर चाहिँ घोषणा गरेको छ है। यसको सही उत्तर चाहिँ सन् 2025 देखि 2029 सम्मको अवधि रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ कवि मन्जुल। उहाँ चाहिँ मेघराज शर्मा नेपाल है। उहाँ चाहिँ कवि मन्जुल रहनुभएको छ। उहाँले चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट चाहिँ सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 15 मा रहेको छ, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? प्रश्न फेरि सुन्नुहोला, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 10 र 11 गते चाहिँ यो शिक्षा सम्मेलन चाहिँ सम्पन्न भएको हो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असारको 10 र 11। प्रश्न नम्बर 16 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भनेको छ। र यसको सही उत्तर रहेको छ दावा एङजुङ शेर्पा है। दावा एङजुङ शेर्पा रहेकी छन्। उनी चाहिँ दोलखा जिल्लाबाट चाहिँ रहेकी छन्। र यसको सही उत्तर के हुने भयो भन्दाखेरि दावा एङजुङ शेर्पा। अब रहेको छ प्रश्न नम्बर 17 मा एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौं स्थानमा परेको छ भनेको छ। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपालको स्थान रहेको छ सातौं स्थान है। सातौं स्थानमा चाहिँ नेपाल परेको छ। त्यसैले यसको सही उत्तर रहेको छ सातौं स्थान। अब प्रश्न नम्बर 18 मा रहेको छ, प्रकृति मैत्री देशको सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ नेपाल है। अरू नभएर चाहिँ हाम्रै राष्ट्र, हाम्रै देश, हाम्रै मातृभूमि नेपाल रहेको छ। यहाँ भनेको छ रोयल स्विडिस एकाडेमी अफ साइन्सको तर्फबाट स्प्रिन्जरले प्रकाशित गर्ने वातावरण विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबीओमा प्रकाशित प्रतिवेदन अनुसार नेपाल विश्वकै सबैभन्दा प्रकृति मैत्री देश चाहिँ बन्न सफल भएको भनेको छ हैन। अब यहाँ चाहिँ कति कति अङ्क आएर चाहिँ नेपाल पहिलो स्थानमा पर्यो भनेर दिएको छ। कति भन्दा 1.39 अङ्क आएर चाहिँ नेपाल पहिलो स्थानमा परेको छ।
1.22 अङ्कसहित चाहिँ इरान दोस्रोमा रहेको छ भने 1.2 अङ्कसहित दक्षिण अफ्रिका तेस्रो स्थानमा पर्न सफल भएको छ। अब प्रश्न नम्बर 19 मा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। 17औं ब्रिक्स सम्मेलन हैन, 17औं ब्रिक्स शिखर सम्मेलन चाहिँ कहिले र कहाँ सम्पन्न भएको हो भन्दा सन् 2025 जुलाई 5 र 6 मा चाहिँ यो सम्पन्न भएको हो। र यो कहाँ भएको भन्दा रियो दी जेनेरियो ब्राजिलको चाहिँ रियो दी जेनेरियोमा चाहिँ 17औं ब्रिक्स शिखर सम्मेलन चाहिँ सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो भनेको छ। सन् 2025 नोभेम्बर 17 चाहिँ यसको सही उत्तर रहेको छ। कहिले सुनायो मृत्युदण्डको सजाय भन्दा सन् 2025 नोभेम्बर 17 भनेको आज नोभेम्बर 19 रहेको छ भनेपछि अस्ति मात्र सुनाएको रहेछ। तर शेख हसिनालाई चाहिँ इन्डिया भारतले चाहिँ सुरक्षित तरिकाले राखेको छ भनेर चाहिँ न्युजमा आएको छ। यसको सत्य तथ्य न्युज चाहिँ हामीले पछि नै हेर्नेछौँ। र यो मृत्युदण्डको सजाय चाहिँ कहिले सुनाएको भन्दा सन् 2025 नोभेम्बर 17। तपाईहरुले यति सम्झिए पुग्छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरेको लोकसेवाको पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूको सङ्गालो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोमा लाइक गर्न चाहिँ नबिर्सिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएका साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव छ, सल्लाह छ, जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। अर्को साता हामी चाहिँ फेरि गोरखापत्रको चाहिँ यस्तै सिरिज लिएर उपस्थित हुनेछौँ। आजको भिडियोलाई चाहिँ यति नै रहेको छ। धन्यवाद।